कसरी ठुला पोटी बनाउने भन्ने विषयमा हामी जानकारी दिएछौँ। जुन प्याजका ठुला पोटी बनाउनका लागि तपाईँले यति धेरै सबै एरियामा प्याज छन्, तपाईँले भाँच्न भ्याउनु भएको छैन र पोटी सानो भइरहेको छ भने हामीले आज फरक ढङ्गबाट हामी हजुरलाई देखाउँदैछौँ। जुन चाहिँ प्याजका लागि चाहिँ पोटी ठुलो बनाउनका लागि चाहिँ हामीले सबभन्दा पहिला विशेष रूपमा चाहिँ हामीले के गर्नुपर्छ भने हामीले एउटा निड्को तयार पारेका छौँ। निड्कोले चाहिँ मजाले हामीले सर्र गर्दै गइसके, सर्केर किच्दै गइसकेपछि यसरी भाँचिरहनु पर्ने आवश्यक हुँदैन र भाँच्दाखेरि पनि पोटी ठुलो नहुन सक्छ। तपाईँले चाहिँ विशेष रूपमा चाहिँ हामीले पोटीलाई ठुलो बनाउनका लागि चाहिँ हामीले भाँच्ने भन्दा पनि निड्कोले मजाले हामीले उ गर्दै गइसकेपछि पोटहरू चाहिँ आफै ठुला हुन सक्छन् र पोटीहरू चाहिँ ठुलो बनाउनका लागि चाहिँ हामीले विशेष रूपमा चाहिँ हामीले आज जानकारी दिएछौँ। हामीसँग यत्रो निड्को छ, जुन निड्को, यो निड्कोले चाहिँ हामीले मजाले चाहिँ हामी प्याजलाई चाहिँ किचेर चाहिँ देखाउँदैछौँ हजुरलाई कसरी किच्ने भन्ने कुराहरू हुनसक्छ। देख्नुहुन्छ हजुरले राउन्ड त हजुरले देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। म यसरी प्याजहरू टन्नै छन्, सबै भुइँ पनि देख्न सक्नुहुन्छ हजुरले, मजाले प्याजहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले मजाले यसरी अरू केही गर्नु पर्दैन, बिस्तारो यिनीहरूलाई दुवैपट्टि साइडमा मजाले यसरी चाहिँ हजुरले किचिदिनु मात्रै भयो भने पनि प्याज चाहिँ असाध्यै ठुलो मात्रामा देखिन जान सक्छ। देख्न सक्नुहुन्छ हजुरले, देख्नुहुन्छ पहिलाको प्याज भयो यो, र अहिले हामीले किचेर तयार पारिएका प्याजहरू देख्न सक्नुहुन्छ। यी देख्न सक्नुहुन्छ हजुरले, यी यो पहिलाको पुरानो ठुल्ठुला प्याजहरू भए यी। त्यसपछि हामीले यिनलाई मजाले किचेर यस्तो बनाएका छौँ। यी निड्कोले मजाले किचेका छौँ, देख्न सक्नुहुन्छ है। अब यो यस्तै ठुला मात्रामा पोटीहरू लाग्न सुरु गर्छन्। यिनीहरू चाहिँ अहिले पोटी लागेका छैनन् खासै। अब यो यसरी किचिसकेपछि यिनीहरू तपाईँले यसरी भाँचेर यसरी बनाएको भन्दा पनि यिनीहरू चाहिँ असाध्यै ठुला मात्रामा यसरी भाँचिएका आफै यिनीहरू चाहिँ असाध्यै ठुला मात्रामा पोटी लाग्न अब सुरु गर्छन्। देख्न सक्नुहुन्छ हजुरले। हामीले किच्नका लागि चाहिँ ठुलो तयार पारेका छौँ। सुरु गर ल हेर्नु, यसरी चाहिँ हामीले निड्काले तानेर चाहिँ हामीले यसलाई मजाले किच्न सक्छौँ। देख्न सक्नुहुन्छ हजुरले। यी प्याजलाई यो ढङ्गबाट हामीले किचेर चाहिँ राख्यौँ भने प्याज चाहिँ असाध्यै ठुलो मात्रामा पोटीहरू लाग्न सुरु गर्छ, जुन चाहिँ हामीले यो ढङ्गबाट हामीले गरेको हजुरले देख्नु भएको थिएन। यसरी चाहिँ यिनीहरूलाई चाहिँ मजाले किचेर चाहिँ ठुल्ठुलो खालका पोटी बनाउनका लागि चाहिँ ल हेर्नु, अब यो ठनक ठनक ठनकमा किचिएको छ। जब यिनीहरू किचिनु भनेको चाहिँ माथिल्लो भागमा जुन यिनीहरूलाई पौष्टिक तत्त्व विभिन्न कुराहरू माथिबाट पातमा होइन कि अब चाहिँ तल पोटीमा जानका लागि चाहिँ हामीले यो ढङ्गबाट हामीले किचेर चाहिँ हामीले यसरी चाहिँ प्याजलाई तयार पार्यौँ भनेदेखि तपाईँले अब यो 15 दिनमा चाहिँ ठुल्ठुला पोटीहरू, असाध्यै ठुल्ठुला पोटीहरू देख्न सक्नुहुन्छ। यसको हजुरले यसरी किच्दै गइसकेपछि हामीले यो ढङ्गबाट किच्न सक्यौँ भने चाहिँ पोटी असाध्यै ठुलो हुन्छ। हामीले किचेर तयार पारिएका पोटीका बोटहरू यसरी देखाउँदैछौँ हजुरलाई, यसरी देखाउँदैछौँ। अब यी एक महिना नभनौँ 15 देखि 20 दिनमा असाध्यै ठुला ठुला पोटीहरू, असाध्यै ठुला, तपाईँले सोचे भन्दा असाध्यै ठुला खालका पोटीहरू चाहिँ हुनेछन् र तपाईँले त्यसपछि चाहिँ यिनीहरूलाई चाहिँ असाध्यै राम्रोसँग देख्न सक्नुहुनेछ। हामीले यो तल्लोपट्टि साइडको भाग सबै किचेर हामीले यस्तो बनाइसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। र अब यो चाहिँ माथिल्लोपट्टिको भागमा बाँकी छ, म देखाउँदैछु हजुरलाई। र यसरी किचेपछि हामी 15 दिनपछि फेरि भिडियो देखाउँछौँ। असाध्यै ठुल्ठुला खालका पोटीहरू चाहिँ यहाँ चाहिँ हुनेछन्। देख्न सक्नुहुन्छ हजुरले, यति राम्रो हजुरले यो ढङ्गबाट हामी तानेर चाहिँ मजाले यसलाई किच्न सक्छौँ।
यो ढङ्गबाट हामीले थिचेर चाहिँ असाध्यै राम्रो खालका पोटी लाग्नका लागि चाहिँ यिनीहरूले असाध्यै दह्रो भूमिका खेल्छ। देख्न सक्नुहुन्छ। हजुरले पनि यो ढङ्गबाट व्यवसाय ढङ्गले या त्यतिकै खानाका लागि प्याजको पोटी साना भएर दिक्क हुनुहुन्छ भनेदेखि अब आजैदेखि तपाईँले यो ढङ्गबाट काम गर्नुहोस्। अवश्य पनि पोटी चाहिँ असाध्यै ठुलो हुनसक्छ र ठुलो बनाउनका लागि चाहिँ तपाईँले अब 15 दिनमा हेर्नुहोस् यो यसको डबल पोटीहरू लाग्न सक्छ र एक महिनामा त तपाईँले उखाल्ने बेलै हुनसक्छ। र यसले गर्दा देख्न सक्नुहुन्छ हजुरले यता पनि छैन, हामी यता नभाँचिएकालाई पनि हामी अब यिनीहरूलाई चाहिँ भाँच्न जाँदैछौँ। जब यसरी गरिसकेपछि तलको भागमा पोटीहरू बढ्ने र माथिल्लो भागमा जति तिनीहरूले पौष्टिक कुराहरू मलहरू माथिल्लो भागमा ल्याउँथ्यो भने यिनीहरूले चाहिँ माथिल्लो भागमा ल्याउन पाउँदैन र पोटीमै रहने हुने भएकोले गर्दा पोटी बढ्ने, माथिल्लो भाग बढ्नु परेन। अब जति माथिल्लो भाग बढ्नु पर्ने थियो त्यो भाग बढिसकेको छ, तत्त्वहरू चाहिँ यिनीहरूलाई पुगिसकेको छ। यसरी पोटीलाई हामीले मजाले बनाइसकेपछि अब 15 देखि 20 दिनमा हामीले यसको राम्रो रिजल्ट दिन सक्छौँ। अहिले तत्काल हामीले यसको रिजल्ट दिन नसक्छौँ होला, तर 15 देखि 20 दिनमा भने यसको मजाले हामीले रिजल्ट दिन सक्छौँ। हामीले साइड साइडमा पनि यसरी यिनीहरूलाई चाहिँ थप अन्य कुराहरू लाउन सक्छौँ। यहाँ देख्नुभयो यो गोलभेडाको बुटो, यसरी गोलभेडा पनि हामीले लगाएर चाहिँ प्रशस्त मात्रामा थप फाइदा लिन सक्छौँ। अब यो हामीले प्याजलाई यो ढङ्गबाट हामीले कुदाएर निड्को भनौँ या अन्य कुराहरू निड्काएर यसरी यसरी बटारेर हामीले गर्न सक्छौँ। यो धेरै टाइम लाग्न सक्छ र यो बढ्ने सम्भावना पनि कम देखेकोले गर्दा हामीले यो ढङ्गबाट गऱ्यौँ भने चाहिँ अवश्य पनि यिनीहरू अब असाध्यै धेरै मात्रामा बढ्ने र ठुल्ठुला पोटीहरू लाग्नका लागि चाहिँ ठुलो भूमिका खेल्ने भएकाले गर्दा हामीले यो ढङ्गबाट गरेका छौँ। तपाईँलाई थप भिडियो हामी केही समयपछि देखाउन चाहन्छौँ। 15 दिनपछि यिनी प्याजका पोटीहरू कत्रा हुने रहेछन् र कुन ढङ्गबाट बढ्ने रहेछन् भन्ने कुरा तपाईँलाई पनि ठमै हुन्छ र हामीले चाहिँ यो ढङ्गबाट गरेर पोटीबाट असाध्यै धेरै मात्रामा हामी फाइदा लिनका लागि चाहिँ हामीले यो तरिका अपनाएका छौँ। देख्न सक्नुहुन्छ है, यो माथिल्लो भाग चाहिँ असाध्यै मजाले भाँचिनुपर्छ। यिनीहरूको यी यसरी भाँचिएको छ नि, हामीले निड्को लाउँदाखेरि जति भाँचियो, अब चाहिँ यिनीहरू चाहिँ यसरी यसरी भाँचियो। अब यसरी भाँचिसकेपछि केही दिनबाट यिनीहरूको माथिल्लो भागमा जति पौष्टिक तत्त्वहरू जानुपर्ने हो, अब पौष्टिक तत्त्व जानुपर्ने यिनीलाई आवश्यक छैन। अब यसरी पोटीमा मात्र पौष्टिक तत्त्व जानुपर्ने भएकोले गर्दा अब हामीले यो ढङ्गबाट भाँचिएका छौँ। अब यिनीहरूलाई उँभो बढ्नु पर्दैन, यसरी देख्न सक्नुभयो। अब यसो भएपछि चाहिँ असाध्यै राम्रोसँग धेरै मात्रामा फल्नका लागि चाहिँ ठुलो भूमिका खेल्छ। अब यत्र यत्र मोटा मोटा माथिल्लो भाग मोटा मोटा हुनुको पनि अब आवश्यक छैन। अब यिनीहरूको पातलाई खाने कुरा पनि भएन धेरै, र यिनीहरू चाहिँ पोटी बढ्नका लागि अब यत्तिकै छोड्दै जानुभयो भने पोटी नबढ्ने, माथिल्लो भाग मात्रै बढ्ने, हरियो हुँदै जाने, तर के हुनसक्छ पछि पोटी चाहिँ नहुने, पात मात्रै हुने, जसले गर्दा पोटी हामीले आवश्यक भनेको पोटी हो नि। पोटी आवश्यकका लागि हामीले यो भाग चाहिँ असाध्यै मजाले गर्न सक्छौँ। यिनीहरू चाहिँ अब भाँच्नै पर्छ, यिनीहरूलाई यसरी भाँचिदिएन भने यो काम लाग्दैन, यसरी भाँचिदिएन भने यिनीहरू काम लाग्दैन। अब हामीले छेउको भागमा चाहिँ भाँच्दैछौँ। यो चाहिँ निड्काले हामीले मजाले यस्तो बनाइसकेका छौँ। पुरा फिल्ड देख्न सक्नुहुन्छ हजुरले, पुरा फिल्ड देख्न सक्नुहुन्छ यसको। हजुरले यो एरिया फिल्ड पनि देख्न सक्नुहुन्छ है। हजुरले यो एरियाको फिल्डमा चाहिँ हामीले यसरी तयार बनाइसकेका छौँ। हजुरले देख्न सक्नुहुन्छ है, यो फिल्ड एरिया चाहिँ हामीले यसरी तयार गऱ्यौँ। अब यो हामीले यो 1 घन्टा लाग्ने कामलाई हामीले 10 मिनटमै हामीले फच्चे गरेका छौँ, जसले गर्दा तपाईँले समयको पनि बचत हुने भयो, सँगै पोटी पनि लाग्नका लागि मद्दत हुने भयो। यसरी हामीले पोटी भाँच्दैनौँ, सिधै ठाडै मात्रै राख्यौँ भनेदेखि यिनीहरू बढ्दैन। जब बढ्नुपर्ने थियो नि, बढ्नुपर्ने माथिल्लो भाग पातै भाग बढ्छ र यिनीहरूलाई मल जलहरू यिनीहरूले खानेहरू बनाउने पातमा बनाउँछ, जसले गर्दा यिनीहरू पोटी बढ्न पाउँदैन। अब यसरी भाँचिसकेपछि तलबाट आउने हरेक पौष्टिक तत्त्वहरू यिनीहरूले जराबाट लिन्छ।
जराबाट लिने भएकाले गर्दा जराबाट लिने ती पोटीमा जाने भएपछि पोटी असाध्यै धेरै ठुलो हुने र अरू भाग चाहिँ माथिल्लो भाग चाहिँ नबढ्ने र त्यसले गर्दा हामीलाई पात बढ्नुको कुनै पनि आवश्यक नरहेको र हामीले चाहिँ अब माथिल्लो भाग मात्रै बढे मात्रै हुन्छ र हामीले थप यसरी थप ऊ पनि लगाएका छौँ है। हेर्नु देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ साइड साइडमा के लगायौँ भन्दा परैसम्म देख्न सक्नुहुन्छ, यो चाहिँ गोलभेडा लगाएका छौँ, जसले गर्दा हामीलाई थप फाइदा पनि पुर्याउनका लागि मद्दत पुग्छ। ल यहाँ हेर्नुहोस्, फिल्ड यति धेरै फिल्ड हामीले 5 देखि 10 मिनटमा फच्चे गरेका छौँ। यदि हामीले यो काम गर्ने हो भने कम्ती नै 2 घन्टा लाग्न सक्थ्यो। यो कामलाई यसरी फत्ते गरेका छौँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? प्याजका पोत ठुल्ठुला बनाउनका लागि तपाईँले पनि यो तरिका अपनाउनुहोस्, अवश्य पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ, समयको बचत गर्न सक्नुहुन्छ, पोटी धेरै ठुला बनाउन सक्नुहुन्छ भन्दै हामी यो भिडियोबाट बिदा हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि हामी ठिक्क फेरि 15 दिनपछि कत्रा पोटी हुँदा चाहिँ तपाईँलाई देखाउने बाचासहित हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।